झाडा पखाला गर्मी मौसममा सबैभन्दा बढी देखिने समस्या हो, जसले बालबालिका र वयस्क दुवैलाई असर गर्दछ। झाडा पखाला सबैभन्दा धेरै भेटिने कारण भनेको ब्याक्टेरिया वा भाइरसद्वारा आन्द्रामा संक्रमण हुनु हो। आन्द्राको स्वास्थ्य र प्रतिरोधात्मक शक्ति कायम राख्नमा ठूलो आन्द्रामा हुने बिफिडोब्याक्टेरिया र सानो आन्द्रामा हुने ल्याक्टोब्यासिलस नाम गरेका लाभदायी ब्याक्टेरियाहरूले भूमिका खेलिरहेका हुन्छन्। आन्द्रामा संक्रमण भएपछि बिफिडोब्याक्टेरिया र ल्याक्टोब्यासिलसको संख्या घट्न जान्छ, जसले गर्दा झाडा पखाला हुन्छ। विभिन्न अध्ययनहरूले के देखाएका छन् भने प्री-एन्ड प्रोबायोटिक प्रयोग गरेर झाडा पखालाको रोकथाम तथा उपचार गर्न सकिन्छ, जसले बिफिडोब्याक्टेरिया र ल्याक्टोब्यासिलसको संख्या वृद्धि गरेर रोगजन्य ब्याक्टेरियालाई नाश गर्न मद्दत गर्दछ। टोवा फार्मास्युटिकल कम्पनी लिमिटेड जापानको सहकार्यमा ट्याब्लेट्स इन्डियाले नेपाली बजारमा सबैभन्दा पहिले प्री-एन्ड प्रोबायोटिकको अवधारणा ल्याएको हो। बिफिल्याक एक प्री-एन्ड प्रोबायोटिक हो, जसमा विशेष गरी टोवा जापानले विकास गरेका चार किसिमका लाभदायी ब्याक्टेरिया हुन्छन्। ती हुन् Streptococcus faecalis T110 3 crore, Clostridium butyricum TOA 20 lakh, Bacillus mesentericus TOA 10 lakh, Lactobacillus sporogenes 5 crore. Bifilac सेवन गरेपछि यी लाभदायी ब्याक्टेरिया आमाशय हुँदै आन्द्रामा पुग्छन्, जहाँ तिनको संख्या वृद्धि हुन सुरु गर्छ। चारै प्रकारका ब्याक्टेरिया ग्यास्ट्रिक एसिड र पित्तले नाश नगरिकन आमाशय हुँदै सुरक्षित रूपमा आन्द्रासम्म पुग्न सक्छन्। प्रिबायोटिक ब्याक्टेरियाहरूले Streptococcus faecalis T110, Clostridium butyricum TOA, Bacillus mesentericus TOA बीच एक आपसमा लाभदायी सम्बन्ध हुन्छ, जसले गर्दा उनीहरूको 20 गुणा बढी संख्या वृद्धि गर्न सघाउ पुर्याउँछ र बिफिडोब्याक्टेरियाको संख्या पनि बढाउँछ। ल्याक्टोब्यासिलस स्पोरोजेनस एक प्रोबायोटिक हो, जसले ल्याक्टोब्यासिलसको संख्या बढाउँछ। प्रवाह रेखाचित्रले झाडा पखालामा बिफिल्याकले कसरी काम गर्छ स्पष्टसँग व्याख्या गरेको छ। आन्द्रामा चारवटै ब्याक्टेरियाले ल्याक्टिक एसिड उत्पादन गर्दछन्, जसले एसिडिक पिएच सृजना गर्छ र संक्रमणजन्य ब्याक्टेरियालाई मार्छ। त्यसको साथसाथै तीनवटा प्रोबायोटिक ब्याक्टेरियाले सर्ट चेन फ्याटी एसिड, एसिटेट्स र ब्युटिरेट्स उत्पादन गर्दछ, जसले आन्द्रामा रहेका सुरक्षात्मक कवचलाई सुदृढ बनाउँछ र इकोलाई, साल्मोनेला, सिगेला आदि जस्ता संक्रमणजन्य ब्याक्टेरियाको आक्रमणबाट बचाउँछ। तिनले 3,3-डाइहाइड्रोक्सीएजिटिडिन पनि उत्पादन गर्दछन्। यो एक पोषण तत्व हो जसले बिफिडोब्याक्टेरियाको वृद्धिलाई तीव्र बनाउँछ। बिफिडोब्याक्टेरियाले ग्लुटामाइन उत्पादन गर्न सहयोग गर्छ, जुन आन्द्राका कोषहरूका लागि महत्त्वपूर्ण पोषण तत्व हो र आन्द्राको प्रतिरोधात्मक क्षमतालाई पनि सुदृढ बनाउँछ। तसर्थ बिफिल्याकले झाडा पखाला नियन्त्रण गर्न सघाउँछ र फेरि संक्रमण हुनबाट बचाउँछ। एन्टिबायोटिक सेवन गर्दा देखिने झाडा पखाला पनि बारम्बार देखिरहने समस्या हो, जसले बिरामीलाई एन्टिबायोटिकको कोर्स सम्पन्न गर्न दिँदैन। एन्टिबायोटिकसँग बिफिल्याकको पनि प्रयोग गरेमा बिरामीलाई एन्टिबायोटिक सेवन गर्दा देखिने झाडा पखाला लाग्न दिँदैन र एन्टिबायोटिक उपचारको पुरा कोर्स पनि सम्पन्न गर्न सकिन्छ। विभिन्न अन्तर्राष्ट्रिय अध्ययनहरूले झाडा पखालाको उपचारमा बिफिल्याकका फाइदाहरूको पुष्टि गरेका छन्। इन्डियन जर्नल अफ पेडियाट्रिक्स 2008मा प्रकाशित एक अनुसन्धानले गम्भीर रोटाभाइरल झाडापखाला बिफिल्याक सुरक्षित र प्रभावकारी पनि भएको पुष्टि गरेको छ।
जर्नल अफ क्लिनिकल ग्यास्ट्रोएन्टेरोलोजी 2013मा प्रकाशित ताइवानमा गरिएको अर्को अध्ययनले बालबालिकामा हुने गम्भीर ग्यास्ट्रोएन्टेराइटिस उपचारको लागि 7 दिनसम्म बिफिल्याकको उपचार अत्यन्त प्रभावकारी र सुरक्षित भएको पुष्टि गरेको छ। बिफिल्याक वयस्क र बालबालिकाको लागि क्याप्सुल, स्यासे र ड्राई सिरपमा उपलब्ध छ। वयस्कको लागि सिफारिस गरिएको डोज निम्न अनुसार छ। बिफिल्याकको 2 देखि 3 क्याप्सुल दैनिक, बालबालिकाको लागि बिफिल्याकको 2 देखि 3 स्यासे दैनिक वा दिनको 2 पटक 5 मिली बिफिल्याक ड्राई सिरप 5 दिनसम्म खान दिने। बिफिल्याक वैज्ञानिक रूपमा प्रमाणित छ, जसले झाडा पखालाको लागि सर्वोत्तम परिणाम दिन्छ।